नमस्कार, आजको सानो भिडियोमा हामी ढोकाको यस्तो खालको प्लान कसरी स्क्रैचबाट बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। र मलाई धेरै रिक्वेस्ट आइरहेको हुन्छ कि ढोकाको प्लान कसरी बनाउने भनेर। एकदम सजिलो छ, प्राय लाइन, अफसेट, मिरर र ट्रिम कमान्डले भइहाल्छ। सर्वप्रथम तपाईँले ढोकाको फ्रेम, अब ढोका हेरिकन पनि हुन्छ, नर्मल्ली 3 बाई 5 इन्चको एउटा फ्रेमको साइज मान्नु होला। त्यसपछि यसलाई एक्सप्लोड याक्स इन्टर गरेर एक्सप्लोड गरिदिनु र यसलाई अफसेट एक एक इन्च अफसेट गरिदिनु होला र ट्रिम कमान्डले नचाहिने पार्टलाई ट्रिम गरिदिनु होला। त्यसपछि हामीले 3 फिटको ढोका मान्ने भएको हुनाले यहाँदेखि मैले 3 फिटको लाइन ताने, सहजताको लागि यो लाइनको म कलर चेन्ज गरिदिन्छु। त्यसपछि यसलाई सेलेक्ट गरेर मिरर कमान्डले अर्थो मोड अन गरेर vertically mirror source object no गरौँ। त्यसपछि मैले के गर्नु पर्यो, यो पोइन्ट टु यो पोइन्ट एउटा सर्कल बनाउनु पर्यो। त्यसपछि लाइन टूले यहाँदेखि यहाँ एउटा लामो लाइन तान्नु होला र यहाँदेखि पनि लाइन तान्नु होला। ट्रिम कमान्डले नचाहिने पार्टलाई ट्रिम गरिदिनु होला। बन्यो हाम्रो ढोका। ढोकाको साइज नाप्न चाहनुहुन्छ भने देख्न सक्नुहुन्छ 3 फिटको ढोका बन्यो। र ढोका बनाइसकेपछि नर्मली यसलाई हामीले ब्लक बनाउँदा राम्रो। मलाई विश्वास छ आजको सानो भिडियोबाट तपाईँलाई ढोका अब सजिलै बनाउन सक्नुहुन्छ अटोक्याडमा। र यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।